के चैत के अरे वैशाख 1 गते छुट्टी थियो भन्दाखेरि अहिलेसम्म यो कारोबार कति दिन भयो त भन्दाखेरि दुई कति हो, तिन कति 3 दिन भयो क्यारे, 3 दिन भयो कि 2 दिन भयो यो उसमा यो महिनामा। यो नयाँ नियम लागू भइसके पछिको कारोबारमा मात्रै त्यो लगाउन पाइन्छ, पहिलाकोमा चाहिँ नि त्यो कार्यविधि लगाउन पाइँदैन भनेर लगानीकर्ताहरूमा चाहिँ त्यो चाहिँ एकजुटताको जरुरत पर्छ। होइन भने पुरानाहरू के के हो कसो कसो हो, अब रेकर्डहरू राखिरहेको होला, कलेक्सन गरिरहेको होला, अब त्यो चिजलाई चाहिँ नि यो अहिलेको नियम लगाउन पाइँदैन। यो पनि यसमा पनि भूत प्रभावी, त्यो पहिले गरेको काम पछि आएको कानुनले कारवाही गर्न नपाउने नियम छ अन्तर्राष्ट्रिय स्तरमै। त्यो कानुनको एकदम आधारभूत सिद्धान्तहरूमध्ये एउटा हो। त्यसकारणले त्यो कुरामा चाहिँ नि लगानीकर्ताहरूले अडान लिनुपर्छ। होइन भने पुराना पुराना एक त घाटा छ, अब त्यसमा पनि फेरि पुराना पुराना गरेको कारोबारलाई कोट्याउन थाल्यो भने त्यो फेरि अर्को झमेला हुन्छ। त्यसकारणले यो कुरामा चाहिँ नि लगानीकर्ताहरूमा एकजुटताको खाँचो पर्छ। ल प्रमोद सर,
हजुर Hari sir, after good evening है, गुड नाइट भने गुड इभिनिङ भनौँ।
ल राख्नु।
अनि सबै सरहरूलाई अनि त्यही त म सुन्दै थिएँ सर, अनि माथि सरहरू तान्नुभयो। अनि हरि सर, यो जुन छ नि, मैले जुन दिनदेखि मार्केट 2000को लेभलमा थियो त्यहाँबाट डाउन हुनुमा मैले पनि शङ्का गरेको थिएँ। मैले शङ्का गरेको जे शङ्का गरेको त्यो हो कि जस्तो पनि लागिरहेको छ सर। जुन दिनमा त्यो डाउन भयो, 2000को मुनि आयो, त्यो दिनको दिउँसोबाट जुन यो राजपत्रबाट प्रकाशित भएको यो जुन कानुन छ नि, यो बाहिर आयो समाचार, अनि त्यसको जतिौँ दिनमा छौँ हामी कारोबार छ त्यो दिनसम्म गिरावट आइरहेछ। यो हिसाबले हेर्दाखेरि चाहिँ के लागेछ भने अहिले सरले भन्नुभयो नि, अहिले हरि सरले भन्नुभएको जस्तै 30 गते चैत्र यो नयाँ वर्ष वैशाखभन्दा अगाडि चैत महिनासम्मको चाहिँ कारोबार ऊ के अरे कानुनको कटखा या कानुनी दायरामा चाहिँ आउनु हुँदैन जस्तो लाग्छ। अहिले हरि सरले भने जस्तै यदि त्यहाँसम्म पनि कानुनी दायरामा आयो भने जुन यो अहिलेको यो प्यान देखिएको छ नि, मलाई यसो विचार गर्दाखेरि त्यो हेर्दाखेरि चैत्रसम्मको अहिले सरले भने जस्तै त्यो नगर्ने, सरले भने अनुसार चाहिँ वैशाखबाट चाहिँ जति पनि कुराहरू छ वैशाखबाटको चाहिँ कार्यान्वयनमा आओस् भन्ने होइन, होइन हरि सर?
अब यसो देशको कानुन हो, संसदले पास गरेको चिज हो, त्यो हामीले मान्दैनौँ भनेर त सुखै पाइँदैन नि।
हजुर हजुर।
अब कि संशोधन गराउन सक्ने हैसियत राख्नु पर्यो, होइन भने मान्नु बाहेक अर्को विकल्प छैन। तर कुरो के हो भने कानुन हो, कानुन कानुनकै हिसाबमा लागू हुनु पर्यो। चैत 30 गते भन्दा पहिलाको घटनामा चाहिँ यो कानुन लागू गरेको खण्डमा सबै लगानीकर्ताहरू एकजुट भएर प्रतिवाद गर्नु पर्यो।
हजुर हजुर, त्यो गर्नु पर्यो। अर्को तपाईँको यो मलाई यसले पनि थोरै प्यानिक सिर्जना गरेको हो कि जस्तो लाग्छ हरि सर मलाई, यो मार्केट यो 2000 भन्दा मुनि डाउन हुनुमा अरू त कारण खासै छैन।
होला अलिअलि त्यो छिमेकीहरूको हावा पनि लाग्यो होला। त्यो जस्तो इन्डियामा 75,000बाट 71,000मा झरेर अहिले 73तिर चढ्यो होइन,
हजुर।
त्यो हावा पनि लागेको होला। दोस्रो कारण चाहिँ यही अहिलेको यही कानुनको संशोधन हो। अब यसमा चाहिँ नि त्यही हो, पहेँलो देखेर पित्तललाई सुन भनेर कसैले कारोबार गर्न खोज्यो भने त अब त्यो छोड्ने कुरो पनि भएन। अब पित्तललाई पित्तलै, सुनलाई सुनै हो हजुर भन्यो भने त के कारवाही गर्ला त भने के?
त्यही त हरि सर, अब आज अर्थमन्त्री पनि आज नेपाल फर्के कि होइन हरि सर, आज अमेरिका भ्रमण सकेर?
अघि नै फर्किसके।
हजुर हजुर। अनि हरि सर एउटा कुरा नबुझेको मैले, हजुर त कानुनको ज्ञाता पनि हुनुहुन्छ, धेरै कुराहरू हजुरलाई जानकारी छ, यो हिसाबले मैले एउटा कुरा बुझ्न खोजेको हरि सर, यो लगानी सम्मेलन अगाडि कानुनहरू संशोधन गर्ने भनेको छ, यो कानुनहरू संशोधन त भएको छैन, अब के एक दुई दिनमा हुने सम्भावना हो के छ सर?
होइन, लगानी सम्मेलन पूर्व कानुन के अरे 4-5 वटा कानुन कि कतिवटा संशोधन गर्ने चाहिँ भनेको छ। त्यो चाहिँ के हो भने त्यो कानुन संशोधन होइन, नयाँ ल्याए पनि तपाईँ हामीलाई फरक पर्ने त्यो केही कानुनै होइन। त्यो औद्योगिक व्यवसाय ऐनहरू भए तिनीहरू भए, अब हामीलाई जस्तो यो मार्केटलाई फरक पार्ने कानुन भनेको 6-7 वटा कानुन छ। जस्तो धितोपत्र ऐन 2063, बिमा ऐन 2079, अनि यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ 2000 कति हो, 73 हो कि कति होला। त्यसपछि गएर तपाईँको नेपाल राष्ट्र ब्याङ्क ऐन छ, अनि त्यसको साथसाथै आयकर ऐन छ, अनि कम्पनी ऐन छ। गर्दाखेरि यी 6-7 वटा कानुन चाहिँ को संशोधनले सेयर मार्केटलाई फरक पार्छ। अब त्यो अहिले जुन संशोधन गर्ने भनेको कानुनहरू हुन् त्यसले चाहिँ नि एफएनसिसिआईलाई फरक पार्छ, उनीहरूलाई चाहिँ फाइदा गर्छ त्यो कानुनले, उनीहरूको फेभरमा त्यो ल्याउन खोजेको होला नेपाल उद्योग वाणिज्य महासङ्घ। अब विदेशीको लागि फेसिलिटेट गर्ने भनेर कानुन संशोधन गराउने, त्यसपछि ल विदेशी आउँछ नभए कमसेकम हामीलाई त हुन्छ नि भन्ने हिसाब हो त्यो चाहिँ। त्यसकारणले ती कानुनले तपाईँ हामीलाई केही पनि फरक पार्दैन। राम्रो त अब होला, अब देशको विकास भयो, औद्योगिकीकरण भयो, उत्पादन बढ्यो, आयात प्रतिस्थापन भयो भने त देशैलाई फाइदा भएपछि हामी पनि देशकै हिस्सा हो, केही न केही फाइदा हामीलाई पनि भइ नै हाल्छ, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष। होइन भने ती संशोधन हुन लागेका 10-12 वटा कानुनले यो सेयर मार्केटलाई जुरुक्क 2500 3000 पुर्याउँछ भन्ने चाहिँ आश गर्नुहुन्न, किनभने यो लाइन अलग हो, त्यो लाइन अलग हो। अब कानुन संशोधन गरेर के अरे यो सेक्युरिटी मार्केटमा विदेशीहरूको लागि लगानी खुल्ला गरिनेछ भन्यो भने चाहिँ फेरि 5000 पुग्न बेर लाउँदैन 10-15 दिनमै। दिनमा 3% चाहिँ भन्दा बढी कति हो, कति 6% भन्दा बढी बढ्न दिँदैन के अरे। त्यो हिसाबले कति कारोबार दिनमा त्यति पुग्छ, त्यति त्यहाँसम्म चाहिँ नि पुग्न सक्छ फेरि। त्यसकारण लगानी सम्मेलन भनेको अलिकति भने नि मैले अप्रत्यक्ष प्रभाव चाहिँ पर्छ, तर सेयर मार्केटलाई प्रत्यक्ष प्रभाव चाहिँ पार्दैन हजुर मेरो विचारमा।
हजुर हजुर, धेरै राम्रो कुराहरू हरि सरले भन्नुभयो, धेरै राम्रो जानकारी पाएँ मैले। अनि हरि सर, यो जुन हिमालयन रिइन्सुरेन्स कम्पनीको प्रिमियमको आइपिओको हजुरले रिट दायर गर्नुभएको थियो, त्यो प्रिमियमको आइपिओहरू अहिले पनि केही कम्पनीहरू चाहिँ प्रिमियममा आइपिओ जारी गर्ने भनेर खुट्टा उचालेर बसेका छन्। तिनीहरूलाई केही सबक त सिकाउनै पर्ने हुन्छ। प्रिमियममा आइपिओ लिएर आएर चाहिँ मार्केटलाई ध्वस्त बनाउने काम गर्नको लागि केही कम्पनीहरू लाइनमा छन्। अब अहिलेको धितोपत्र बोर्डको अध्यक्ष पनि नेपाल सरकार अर्थ मन्त्रालयको प्रवक्ताको रूपमा रितेश शाक्य, सायद रितेश शाक्य हो कि जस्तो लाग्छ हरि सर, सेवनको अध्यक्षमा आउनुभएको होइन, त्यो नियुक्त नभएसम्म, अनि अर्थकोबाट प्रवक्ता भनौँ न, त्यो पनि अब एउटा सरकारको ह्यान्डलिङमा रूपमा नदिने भन्ने कुरा नि आएको छ प्रिमियममा। अब त्यस्ता कम्पनीहरूले चाहिँ प्रिमियमको रूपमा आइपिओ जारी गर्ने लाइनमा छन्। अब यिनीहरूलाई रोकेर चाहिँ स्वयंमै जारी गर्न दिने दबाब दिने भन्ने पनि कता कता सुन्नमा आएको छ। त्यो भइदियो भने त अलिक मार्केटलाई धेरै स्वास्थ्यकर हुन्छ। र अहिलेको जुन अहिलेको बालवाला अध्यक्ष भनौँ न, अर्थ प्रवक्ता रितेश शाक्य म चाहिँ अब त्यो सहयोगको लागि चाहिँ अनुमति दिने, प्रिमियमवाला नदिने भन्ने सुन्नमा आएको छ। अब हजुरले जुन रिट दायर गर्नुभएको थियो सर, त्यो हिमालयन रिइन्सुरेन्सको, त्यसको फैसला चाहिँ अब पूर्ण फैसला चाहिँ अब नआउला होइन सर? के छ यसमा अलिक थोरै?
त्यो चाहिँ उ छ अहिले, त्यो टाइम लाग्छ होला, यो आर्थिक वर्षभरिमा सकिन्छ सकिन्न टुङ्गो छैन हजुर, टाइम लाग्छ, अब अदालती प्रक्रिया हो।
के? ए हजुर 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 हजुर।
अब यो आर्थिक वर्षभरिमा असारसम्ममा सकियोस् भन्ने चाहना हो के अरे। अब हामीले चाहेर हुँदैन, अदालतको कुरो। अब त्यो प्रक्रिया जुन दिन पुरा हुन्छ त्यसै दिन हुन्छ। अब हामीले ढिलो गरौँ भन्न पनि मिल्दैन, छिटो गरौँ भन्न पनि मिल्दैन।
हजुर हजुर।
त्यो छ। तर के भने अब यो कुराले अब ठ्याक्कै तथ्यगत कुरा त होइन। अब यो हल्लामा सुनेको कुरा चाहिँ के छ भने पहिले सबै चिज सेबोनमा तयारी अवस्थामा हुन्थ्यो, सबैले ल सिग्नेचर गर्नुहोस् भन्यो भने सिग्नेचर गर्थे सञ्चालकहरूले। अब अहिले चाहिँ नि अलिकति डकुमेन्टहरू हेरेर फेरि भोलि अदालत जाला के होला कसो होला, कतैबाट अब्जेक्सन आउला, त्यस कारणले एकचोटि यो चाहिँ डकुमेन्ट अध्ययन गरेर सही गरौँ न भन्नेसम्म चाहिँ भएको छ भन्न सुनिन्छ। त्यसो भयो भने अब लगानीकर्ताहरूलाई त सकारात्मकै हो नि।
अनि सर त्यही त हरि सर, त्यो के अरे अब चाहिँ प्रिमियममा आइपिओ निकाल्दाखेरि कम्पनीले केही सोच विचार चाहिँ गराउनु पर्यो, अनुमति दिनेले पनि निकालिने नि होइन हरि सर?
त्यो चाहिँ हो। जस्तो त्यो चाहिँ किन हो भने अङ्कित मूल्यमा सेयर निष्कासन गर्ने भनेको ब्याङ्क र तपाईँको ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरलाई मात्रै हो। अरूलाई फेरि तपाईँको बुक बिल्डिङमा पनि निष्कासन गर्न पाइन्छ, प्रिमियममा पनि निकाल्न पाइन्छ, अङ्कित मूल्यमा पनि निकाल्न पाइन्छ। अरू कम्पनी यो ब्याङ्किङ र इन्सुरेन्स बाहेक अरूलाई अङ्कित मूल्यमा सेयर निष्कासन गर्नुपर्ने छ भन्ने लेखेको छैन कतै कानुनमा। अब नलेखेको कुरा अब हामीले यसमा पनि यही हुन्छ भन्न त सक्दैनौँ। किन भन्दाखेरि प्रिमियममा सेयर निष्कासन गर्न पाइन्छ भन्ने अब धितोपत्रको कम्पनी ऐनको प्रावधान हो भने अङ्कित मूल्यमा सेयर निष्कासन गर्नुपर्छ, प्राथमिक निष्कासन भन्ने चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन र बिमा ऐनले के अरे व्यवस्था गरेको कानुनी प्रावधान हो। त्यसले गर्दा त्यो दुईटा सेक्टर बाहेक अरूलाई प्रिमियममा निकाल्न पनि पाइन्छ, बुक बिल्डिङमा पनि निकाल्न पाइन्छ, अङ्कित मूल्यमा पनि निकाल्न पाइन्छ। अब त्यो उनीहरूले के रोज्छ, अनुमति दिनेले के चाहिँ अनुमति दिन्छ, त्यसमा भर पर्ने कुरा भयो। त्यो तिनै किसिमले निकालेको खण्डमा त्यो चाहिँ गैर कानुनी हुँदैन, त्यसलाई चाहिँ नि त्यसको कम्प्लेन लाग्दैन। गल्ती नगरिकन त कम्प्लेन लाग्दैन नि। अब कुनै उजुरी लाग्नलाई गल्ती त हुनु पर्यो नि, अथवा त्यो गल्तीको शङ्का हुनु पर्यो नि। अब तिनटै अप्सनमा तिमीहरू जान सक्छौ भनेर खुल्ला गरेको कुरामा त्यो तिनवटा मध्ये कुनै एउटा रोजेको खण्डमा त्यो चाहिँ अब्जेक्सन गर्न पाइएन, किनभने प्रिमियममा पनि जान पाइयो, अङ्कित मूल्यमा पनि जान पाइयो, बुक बिल्डिङमा पनि जान पाइयो। त्यस कारणले यो दुई सेक्टर बाहेक अरूले जुन सुकै किसिमले निष्कासन गर्न पाउँछ।
त्यही त सर, यो प्रिमियमको आइपिओहरू चाहिँ अब अलिकति आउने भनेर उ गरेछ। यसले अब यो थोरै चाहिँ रोकियो भने अलिक केही न केही होला भन्ने छ। अहिले अलिकति चाहिँ थोरै भए पनि हटिन्छन् कि भन्ने जस्तो छ नि सर, यसो विचार गर्दाखेरि अहिलेको अर्थ अहिलेको सेवनको।
होइन,
हजुर हजुर हजुर।
यसो हो। अब यहाँ सबैभन्दा सुध्रिनु पर्ने चाहिँ लगानीकर्ता हो, त्यसपछि नियामकहरू हो, त्यसपछि सरकार हो। त्यस कारणले अब हाम्रो पनि गल्ती चाहिँ छ के। त्यही सुधार गर, अबदेखि अलिकति अनुशासित हौ भन्न खोजेको होला यो कानुनी संशोधनले।
त्यही त सर।
अब सेयरको मूल्य घट्यो पनि भनेर हामी रोइ पनि रहेछौँ, अलिक घट्यो भने अलिकति थप्न पाइन्थ्यो कि भन्ने मनमा पनि छ के। यो पापी मन भनेको यही हो कि प्रमोद सर?
हजुर हजुर।
त्यो त गल्ती नै हो नि। त्यो दुइटै त सम्भव छैन, घट्यो भने किन्छु पनि होइन, किन घट्यो, अब त्यो के त्यसको के छ त जवाफ?
त्यही त हरि सर, अब आज 9 गते, आज 8 गते भयो, भोलि 9 गते भयो। अब त उता त इलामको निर्वाचनमा पनि व्यापक त्यो रमाइलो हुने भयो क्या सर? त्यतातिर
के छ व्यापक छ?
अलिकति रोमाञ्च। हजुर हजुर।
के छ व्यापक छ त्यहाँ, कसले जित्ला जस्तो छ?
खै बाहिर बाहिर हल्ला भए अनुसार अब यता अब स्वान नेवाङ भर्सेस मिलन लिम्बू भन्छ धेरैले। अब कसैसँग बुझ्दाखेरि फेरि यो स्वतन्त्रबाट उठेको एकजना, मलाई नाम पनि आएन मलाई अहिले, त्यो पनि कुरा छ। अब त्यहाँनिर हेर्दाखेरि अलिकति रोमाञ्चक भिडन्तै हुन्छ कि जस्तो पनि देखिया छ सर त्यो।
सूर्योदयवाला जिल्ला हो, केही न केही राम्रै परिणाम निकाल्ला।
हजुर।
नेपालको सूर्योदय जिल्ला हो इलाम भनेको। अब त्यस कारणले जे निकाल्छ सही परिणाम निकाल्ला।
हजुर सर, हजुर। यो पनि भयो। अब अर्को कुरा चाहिँ यदि इलामबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बूले निर्वाचन जित्यो भने चुनौती नै हो, चुनौती दिएको हुन्छ दलहरूलाई। अब त्यो हिसाबले हामीले विश्लेषण गर्दाखेरि उसले त्यहाँबाट निर्वाचन जितेको खण्डमा एउटा चुनौती नै दिन्छ। अब अर्को भने अब तपाईँको मेरो विचारमा मिलन लिम्बू भर्सेस स्वान नेवाङै हो कि जस्तो लाग्छ सर।
त्यस्तै हो। अब मलाई चाहिँ के लाग्छ भने अब एमाले जित्यो भने अब पुरानो के अरे सिट सुरक्षित गर्यो भन्ने अर्थ लाग्ला होइन।
हजुर।
पुरानो सिट के अरे सुरक्षित गर्यो, अनि तपाईँको 70-80 जना छन् क्यारे यिनीहरूको सांसदहरू। अब त्यो 80 जना मध्ये अथवा 79 छन् भने 80औँ मान्छे एउटा चुप लागेर कुनामा बस्ने एउटा सांसद थपिन्छ। त्यसले अब त्यति धेरै राजनैतिक महत्त्व राख्दैन। किन राख्दैन भने त्यसले ऊ के अरे सरकार परिवर्तन गर्ने के गर्ने भन्ने चाहिँ नि हुँदैन, किनभने कहिलेकाहीँ बहुमत एक सिट दुई सिटले पनि तलमाथि पार्ने कन्डिसन हुन्छ नि, त्यो छैन। अब काङ्ग्रेसले जित्यो भने पनि तपाईँको त्यही हो, त्योभन्दा धेरै ठुलो कुरो भएन। अब एमालेबाट खोसेर काङ्ग्रेसले लिएर गयो, पहिला थोरै मतले हारेको थियो र अर्को एउटा कुनामा चुप लागेर बस्ने मान्छे एउटा थपिन्छ। अब तपाईँको घन्टीवालाले जित्यो भने चाहिँ के हुन्छ भने यो 84लाई सन्देश हुन्छ फेरि। त्यो पनि मान्छे चाहिने फेरि अब त्यो 21 जना छन्, 22औँको सङ्ख्याको हिसाबले त्यस्तो खासै भ्यालु हुँदैन, किनभने त्यो एक सिट थपिँदैमा पावर बढ्ने, के अरे नपाउँदैमा के सत्ताबाट बाहिरिनु पर्ने भन्ने चाहिँ हुँदैन। तर कुरो के हुन्छ त भन्दा अब एउटै सँगै सत्तामा बसिरहेको पार्टीको सबभन्दा ठुलो घटकको सिट खोज्ने भनेको पछिको लागि चाहिँ नि चुनौती हो भन्ने त्यस्तो चाहिँ अर्थ लाग्ला। त्यो बाहेक अब त्यो एक सिटको ऊ हो चुनाव हो, त्यसले केन्द्रको सत्तामा खासै फरक पार्दैन। तैपनि अब आफ्नो न्वारनदेखिको बल लाएर खटिरहेको छन्, अब राम्रै मान्छे ल्याउलान् प्रमोद सर।
हो, मैले हेर्दैछु सर, मैले पनि हेर्दैछु कहाँ अब कसको पल्ला भारी हुन्छ भन्ने विषयमा। यो पनि एउटा चाहिँ अहिलेको भनौँ न सङ्घीय उपनिर्वाचनले एउटा मत परिणाम चाहिँ देला भन्ने। अब जसको जुन पार्टीलाई दिए पनि जस्तो एउटालाई चाहिँ अब पल्ला भारी होलान्। अब हेर्दाखेरि अब भिडन्त चाहिँ अब त्यहाँ देखिए अनुसार, त्यहाँको जनमत अनुसार, भनाइ अनुसार चाहिँ मिलन लिम्बू भर्सेस सोहान नेवाङ केही हुन्छ कि भन्ने छ।
अब त्यस्तै केही होला। अब तपाईँ हामी अब जस्तो म चाहिँ त कुनै पार्टीको सदस्यता नलिएको मान्छे अहिलेसम्म, त्यसले गर्दा
होइन, छैन सर, छैन, म पनि छैन। हजुर।
इलामको चुनाव र काठमाडौँको 16 नम्बरको चुनावले 84को चुनावको अलिकति सङ्केत चाहिँ गर्ला। अब यो पनि काठमाडौँको 16 नम्बर पनि वडा अध्यक्ष बित्नु भएको छ क्यारे, अब उहाँको ठाउँमा कहिले चुनाव हुने होला। यो दुईटा चुनावले तपाईँको पछिको अलिअलि केही न केही सङ्केत चाहिँ गर्ला।
हजुर सर, हजुर। अब यो त अब राजनीतिक परिदृश्य भइहाल्यो। यो अब 15 गते सङ्घीय उपचुनाव भएपछि अब 16-17बाट त मत परिणाम सार्वजनिक होला सायद 17सम्म त।
हो, गणना गर्न अलिअलि एक दिन दुई दिन टाइम लागे पनि अब यो लिडिङ यो चाहिँ ट्रेल बाई फलानु भन्ने त आइहाल्छ नि।
हजुर हजुर। हजुर हजुर।
अब हामी चाहिँ नि अरू होइन, अब पार्टीले जेसुकै गरून् आफ्नो काम गर्छन् उनीहरूले। लगानीकर्ताहरू चाहिँ एकजुट हुनु पर्यो के, यो मार्केटलाई अलिकति शुद्धिकरण अलि भरपर्दो बनाउनु पर्यो। हिजो एकजना के अरे बिहिबार एकजना साथी बिहानतिर तपाईँको 400 भोल्टको एकदम तगडा कुरा गर्दै हुनुहुन्थ्यो, बेलुकातिर अब 200 भोल्टको कुरा गर्दै हुनुहुन्थ्यो, शुक्रबार आएर 100मा झर्नुभयो। त्यस्तै जेरोमा आएपछि त सिद्धियो त। यसो हामी संलग्न भएको ठाउँमा अब त्यस्तो फ्लक्चुएट हुन चाहिँ दिनु भएन के।
हजुर हजुर, कोसँग भेट्नु भएको थियो सर?
हेर्दा हेर्दा हेर्दै यसो भयो भन्ने चाहिँ नहोस् के।
ओहो। अनि हरि सर, तिलक सरसँग भेट भएको छैन हजुरको, तिलक कोइराला?
भेट भएको छैन हाम्रो, छैन भेटघाट नभएको त 3-4 महिनै भइसक्यो नि।
ए हजुर हजुर।
भेटघाट कम्युनिकेसन छैन हजुर अहिले।
ए।
म अलि एकहोरो मान्छे हो, त्यो बिचमा हिँड्दा हिँड्दै त्यो बाटो यताउता अलमल गर्न त्यति मन पर्दैन के। अलिकति तालमेल मिलेन भनौँ न।
हरि सर, प्रमोद सरहरूलाई नमस्कार है। सरहरू नमस्कार। हरि सर नमस्कार।
नमस्कार हजुर।
अनि हाम्रो तिलक सर त उहाँ चुनावतिर लाग्नु भएको छ नि सर।
होला, मेरो अहिले भेटघाट छैन, कुराकानी नभएकै 2-3 महिना भइसक्यो।
उहाँ इलामतिर जानुभएको छ जस्तो छ। उहाँको चाहिँ हिजो हो कि आज बिहान स्ट्याटस आएको थियो, उहाँ इलामतिरै हुनुहुन्छ अहिले।
ए हजुर।
अनि सर अब यो राजनीति भन्दा नि हामीले हाम्रो बजारकैतिर कुराकानी गर्दा ठिक होला। अनि अर्थमन्त्री त फिर्ता आउनुभयो क्यारे, के छ त्यसपछि नयाँ चाहिँ केही गतिविधि केही छ सर हजुरलाई जानकारी? त्यो छ भने यसो हजुरले यसो जानकारी गराउनु न सर, सबैलाई यसो सुन्न पनि ठिक होला। के छ सर?
अब नयाँ चाहिँ त के होला र, अब 5 जना मध्ये एकजनालाई धितोपत्र बोर्डको अध्यक्षमा छिटै छनौट गर्नुहुन्छ होला होइन। अब बोर्ड अध्यक्ष आएपछि अब हामीलाई चाहिँ त यो लगानीकर्ताहरूको लागि चाहिँ त तपाईँको प्रधानमन्त्री प्रधान न्यायाधीश भन्दा पनि ठुलो त धितोपत्र बोर्डकै अध्यक्ष हो। त्यसकारणले अब धितोपत्रको बोर्डको अध्यक्ष छनौट गर्नु होला। अनि अर्को कुरो भनेको मार्केटको लागि चाहिँ त यो सानो तिनो यो सिटामोल यताउता खाएर हुनेवाला देख केही यसो 2-4 दिन फेरि एउटा समूहलाई यो 1900 2000लाई 100-200 पोइन्ट माथि बढाउने फेरि घटाउने माध्यम मात्रै बन्छ। त्यसले गर्दा साँच्चै अलिकति मार्केटलाई मजबुत बनाउने हो भने 5-6 महिना लाग्छ र गर्नुपर्ने चाहिँ धेरै छ। अलि अधिकार सम्पन्न एउटा आयोग गठन गरेर कमसेकम 20-30 हजार लगानीकर्ताहरूदेखि लिएर नियामकहरूदेखि लिएर अब यसमा अरू देशको बाहिरको विदेशतिरको चलन के छ, प्र्याक्टिस के छ, कानुन के छ, काम कसरी गर्छन्, त्यो सबै चिज अध्ययन गरेर अनि त्यसलाई यहाँको अनुसार तपाईँको समय परिस्थिति त्यो ठाउँ अनुसार तपाईँको त्यसलाई नेपालीकरण गरेर केही नगरिकन त्यस्तो चमत्कारै चाहिँ हुँदैन। कि एफडिआई खोल्नु पर्यो।
अनि त्यही त सर, अब यो।
भनौँ न, अब हाम्रो आन्तरिक लगानीकर्ताहरू त राज्यको नियामक निकायहरूप्रति, राज्यप्रति यति वितृष्णा जागेको छ स्वदेशी लगानीकर्तालाई त भनेपछि अब विदेशी अहिले राज्यले चाहिँ विदेशी लगानीकर्ताहरूलाई कसरी भित्र्याउने भनेर बाहिर देख्नलाई चाहिँ यत्रो हल्लीखल्ली गरिरहेछ, यति कोलाहा मचाइरहेछ, लगानी सम्मेलन भनेको छ, यो भनेको छ, ऊ भनेको छ। तर हाम्रो यो नियामक निकायमा बस्ने राज्यको पोलिसी मेकरहरू किन सर यस्तो चाहिँ यति सानो कुरामा आफ्नो देशमा के भइरहेछ, के कसरी चलिरहेछ भनेर यति सानो कुरालाई चाहिँ यिनीहरूले म्यानेज गर्न नसक्ने, नचाहेरै हो, नसकेर भन्दा नचाहेर जस्तो देखिन्छ देख्नलाई चाहिँ। यिनीहरूले यो त गर्दैनन् भने चाहिँ अब विदेशी लगानीकर्ता भित्राउने यहाँ चाहिँ देशमा चाहिँ विभिन्न किसिमका चाहिँ सम्मेलन गरेर यो गरेर ऊ गरेर भनेर यसरी चाहिँ अब यिनीहरूले चाहिँ अब विदेशी लगानीकर्ता भित्राउनलाई त खै अब के कसो होला। अब त्यो अब नजिकै आइसक्यो, अब कति 16-17 गते हो भन्ने सुनिन्छ। अनि अब हजुरले चाहिँ यसो चाहिँ यो अब यो छोटो पिरियड जम्मा अब कति दिन बाँकी रह्यो, अब 9-10 दिन त बाँकी रह्यो। यो बिचमा नि यिनीहरूले यो पुँजी बजारको लागि मात्र टार्गेट गरेर के सर, जस्तै अब पुँजी बजारमा यति तल छ भनेर यिनीहरूले केही गर्लान् जस्तो त मलाई त लागेन सर। हजुरलाई लाग्छ सर यो 7 दिनमा पनि यिनीहरूले केही पुँजी बजारलाई मात्रै हेरेर सानो केही कुरा ल्याएर अहिले चाहिँ यसो सेन्टिमेन्ट चाहिँ पोजिटिभ बनाउने केही पहल गर्लान् र सर यिनीहरूले?
अब त्यस्तो केही गर्यो भने त्यही लगानी सम्मेलन पछि गर्लान्, अब त्योभन्दा पहिला चाहिँ त खोइ केही गर्लान् जस्तो लाग्दैन मलाई।
अनि हुन त अब यसरी गर्न त नमिल्ने सर, तर साँच्चै यति बेला चाहिँ लगानीकर्ता एकजुट हुने हो भने जस्तो यसभन्दा अगाडि आन्दोलन चलेको थिए जो चाहिँ अब पुँजी बजारमा चाहिँ विभिन्न किसिमका सुधार गर्नु पर्यो भनेर यो बेला गर्ने हो भने ती आन्दोलन यति बेला गर्ने हो भने त अब अलिकति चाहिँ राज्यले चाहिँ नजर लाउनु पर्ने बाध्यता हुन्थ्यो होला नि सर, होइन? यति बेला यो चाहिँ यो सम्मेलनको नजिक नजिकमा गर्ने हो भने यो जो कि राज्यको चाहिँ व्यथिति, राज्यमा चाहिँ माहौल यो छ भनेर यसले चाहिँ असर विदेशी लगानीकर्तालाई पनि पर्छ, त्यही भएर हामीले चाहिँ अहिले चाहिँ सम्बोधन गरौँ भनेर के हिसाबले राज्यको निकायहरू तात्यो कि सर, त्यसो गर्ने हो भने के हुन्थ्यो होला?
अब यो के अरे यो लगानीसँग सम्बन्धित के अरे तपाईँको धेरै पक्ष छन्। जस्तो हामी लगानीकर्ताहरू भयौँ, त्यसपछि तपाईँको लिस्टेड कम्पनीहरू भए, अनि तपाईँको यो आरटिएसहरू भए, ब्रोकरहरू भए, यो सबैको समन्वयमा तपाईँको हडताल गरेर तपाईँको कारोबार ठप्प जेरो पार्यो भने त एक हप्तामा त के अरे सरकारले केही नगरी सुखै पाउँदैन नि। यसको यो हडताल भनेको फरक हो के, जस्तो पाइलटहरूले हडताल गर्यो भने के गर्ने, प्लेन नउडाउने, अब गएर त्यो लट्ठी बोकेर हिँड्ने होइन नि। अब हामीले के गर्ने त भन्दा कारोबारै ठप्प पार्ने, त्यो किसिमले गर्यो भने हुन्छ। के अरे अब त्यसमा त्योभन्दा पहिला अब कारोबार त्यसलाई टाइम दिनु पर्यो। सबभन्दा पहिला चाहिँ त लगानीकर्ता एकजुट हुनु पर्यो। अनि हाम्रा मागहरू के के हुन्, यो मार्केट अब मैले माग राख्दाखेरि मलाई फाइदा हुने गरी राख्नु भएन, अब बजारलाई फाइदा हुने गरी सबै अधिकतम मान्छेहरूलाई कसरी समेट्न सकिन्छ त्यो माग राख्नु पर्यो। अब गर्दै जाँदाखेरि अब त्यो माग राख्ने मध्ये को कोही एकजना आउटै हुन्छ भने पनि अब के गर्ने त पोलिसीले, त्यसमा त केही गर्न सकिन्न। तर के हुनु पर्यो त भन्दाखेरि मार्केटको जित हुनु पर्यो, अधिकतम मान्छेहरूलाई के हुने वातावरण बनाउनु पर्यो। त्यो माग राखिसकेपछि त्यो पुरा गर्ने टाइम दिनु पर्यो। कति दिने, 15 दिन दिने, 1 महिना दिने, अथवा अलिक गम्भीरै कुरो छ भने 2 महिना दिने, होइन? त्यो अवधिमा पनि सरकारले केही गरेन, नियामकहरूले केही गरेनन्, हाम्रो कुरा सुनेनन् भने कारोबार बन्द गर्ने। अब त्यही हो हामीले गर्न सक्ने हडताल। कारोबार बन्द ठप्प भइसकेपछि त केही न केही त गर्नै पर्छ, त्यो हो। तर अब लगानीकर्ता एकजुट भएको अवस्था छैन, तत्कालै हुने सम्भावना पनि छैन। त्यो चाहिँ लगानीकर्ताहरूको सबभन्दा ठुलो गल्ती भन्छु मैले।
हो नि सर। अब अहिले चाहिँ यत्रो यहाँ अब साँच्चै भन्ने हो भने 60 लाख लगानीकर्ता छन् भन्ने चाहिँ अब भन्ने गरिन्छ, डाटा पनि त्यही दिन्छ नियामक निकायले, होइन? अब त्यसरी चाहिँ भन्दाखेरि यत्रो धेरै लगानीकर्ता भएको अब यो क्षेत्र अब यसरी पीडित भएर बसिरहेछ। बजार त आफ्नो ठाउँमा घटबडको कुरा अलग छ कि यो नियामक निकायहरूले नीतिगत रूपमा चाहिँ दबाबमा राखेर नीतिगत रूपमा चाहिँ बजारलाई चाहिँ अब आफ्नो हिसाबले चल्न नदिएर यति प्यानिक बनाएको छ लगानीकर्ताहरूलाई। अब यो विषयमा चाहिँ लगानीकर्ता एक हुने भन्ने चाहिँ नेपालको माहौलमा अलिक गाह्रै नै देखियो। अब हामीले विगतमा भएका विभिन्न आन्दोलन विभिन्न कुरा हेर्दाखेरि पनि अब सङ्घ संस्था छन्, 10-11वटा छन्, 10-11वटा त्यहाँ संस्था ती चाहिँ संस्थामध्ये तपाईँको 10जना 11जना ल्याएर चाहिँ एउटा लगानीकर्ताको चाहिँ के अरे त्यो ऊ बनाएर बसेका छन् तिनीहरू। अब सबै 10-11जना जम्मा हुने एउटा चाहिँ त्यसको चाहिँ लगानीकर्ताको के भन्छ त्यो बनाएर बसेका छन्। त्यसै गरेर सबै आफ्नो चाहिँ झोला भर्ने, इन्साइडर लिने, यसो गर्ने उसो गर्ने, व्यक्तिगत स्वार्थ मात्रै लागेर एउटा ग्रुप बने, त्यसरी त्यो व्यक्तिगत स्वार्थमा लागेर चलिरहेको छ। त्यसै गरेर अब अहिलेसम्म भएकै त्यही हो, नत्र भने अब अलिकति सबैले चाहिँ त्यही त्याग गरेर कसरी हुन्छ सम्पूर्ण लगानीकर्तालाई हित हुने हिसाबले लाग्ने हो भने त यो सम्भव असम्भव त थिएन। तर यहाँ चाहिँ के भयो भन्दाखेरि त्यसरी एकछिनमा बोल्दाखेरि बस्दाखेरि एकछिन कुरा त्यो गरे पनि साँच्चै वास्तवमा चाहिँ व्यवहारिकता त्यो भए देखिएन। अब यसभन्दा अगाडि पनि तिलक कोइराला सरको पनि त्यो आन्दोलन हुँदाखेरि पनि त त्यस्तो विभिन्न किसिमका चाहिँ लगानीकर्ताको चाहिँ म चाहिँ यो सङ्गठनको चाहिँ यो हुँ म हुँ, यो हुँ म हुँ भन्दा भन्दा 8-10जना चाहिँ अब लगानीकर्ता सङ्गठनका चाहिँ अध्यक्षहरू विभिन्न तिनी चाहिँ पदहरू लिएर आउने मान्छेहरू धेरै देखिए। त्यसले गर्दाखेरि पनि यो बजारमा त समस्या त ती सङ्गठनहरू त्यसरी चाहिँ 4-5 जनाको समूह बन्दै आउँदै गर्ने यो उसले गर्दाखेरि पनि त समस्या ल्याएको नि त। नत्र एउटा कमसेकम लगानीकर्ताको चाहिँ एउटा मात्रै सङ्गठन हुन्थ्यो भने पनि त्यसले चाहिँ राज्यलाई जवाब दिन एउटा सक्थ्यो होला, अथवा एउटा निर्णय हुन्थ्यो नि त। राज्यले त अब एउटा समूह एउटाले कुरा लिएर निकायमा राज्यको नियामकमा जान्छ, अर्को चाहिँ त्यही कुरालाई होइन यो गरिदिनुहोस् भनेर अर्को जान्छ, अनि अर्को फेरि होइन यो गरिदिनुहोस् अर्को गरिदिनुहोस् भनेर जान्छ। त्यसो भए नियामक निकायलाई त एकदम इजी पनि भइरहेको छ कि यो त भन्ने हिसाबले। अब त्यसले गर्दाखेरि यी सब एकचोटि त अब यो हाम्रो हरि सर हजुरहरू पनि लाग्नु भएको थियो क्यारे, सुभाष सरहरू पनि त्यो महासङ्घ बनाउने भन्ने विषयमा त्यो पनि त्यत्तिकै भयो होला सायद, भयो जस्तो लाग्छ। त्यसपछि कुरा केही आएको छैनन् होइन। अब यो विषयमा चाहिँ अब अलिकति चाहिँ यस्ता यस्ता कुराले गर्दाखेरि पनि यो अलिकति यो हाम्रो नेपालको पुँजी बजार चाहिँ यो चाके थाप्ने मात्रै भएको कारण पनि यिनै यिनै कुराले नै होला जस्तो लाग्छ कि सर मलाई चाहिँ। केही भरै छैन, दीर्घकालीन हिसाबले चाहिँ उही छैन, कुनै नीति नियम कानुनको हिसाबले चाहिँ त्यस्तो केही पनि छैन। त्यसले गर्दाखेरि मान्छेले कसरी हुन्छ यो भलबाडीमा चाहिँ कसरी मौका छोपाउँ र रोपाइँ गरिहालौँ, पछि चाहिँ के हुन्छ देखे जाला भन्ने खालको हिसाबले लगानीकर्ता धेरै जसो त्यो सेन्टिमेन्टमा चल्नाले पनि बजारलाई चाहिँ अब यो हिसाबमा धेरै माथि जान नसक्ने, 200-400 अङ्क माथि जाने, त्यसपछि फेरि तल आउने, फेरि तल आउँछ, त्यो ठाउँमा आउँछ, त्यसपछि त्यस्तै फेरि 200-400 अङ्क माथि जाने तल आउने, यो अहिलेसम्म भएको गर्दाखेरि हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब यी विषयमा नेपालमा के सधैँ यस्तै नै हुने त पक्कै होइन होला, तर त्यो दिन कहिले आउने हो कि त्यो जस दिन जुन दिन चाहिँ आफ्नो हिसाबले ल नेपालको चाहिँ शेयर बजार सुधर्छ, अब लगानी गरौँ न भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ त्यो हिसाबले चाहिँ लगानी गर्ने दिन त कहिले आउँछ नि त हरि सर खै?
होइन, त्यो चाहिँ यसो हो, त्यो तपाईँ हाम्रै हातमा छ। जस्तो हो अब सङ्घ सङ्गठन भयो भनेर पनि हुन्न। यो सङ्घ सङ्गठन अब साँचो अर्थमा चलाउने हो भने धेरै त्याग चाहिन्छ। अब आफ्नो काम चाहिँ मारी मारी अब सङ्घ सङ्गठनको काममा साझा काममा हिँड्नुपर्छ। अब इमान्दार हुने हो भने त्यसबाट केही फाइदा हुँदैन। त्यसकारणले अब जस्तो सङ्घ सङ्गठनकै कुरा गर्दाखेरि अब विशाल बजार कम्पनीले के अरे यो एजिएम नगरेको कति 3-4 वर्ष कति भयो भनेर त्यहाँ उता एल दरबारको साथीले हिजो न्युज पढ्दै हुनुहुन्थ्यो हिजो अस्ति। अब त्यहाँ के अरे विशाल बजार कम्पनीमा कुनै एउटा सङ्घको अध्यक्ष चाहिँ नि त्यहाँ के अरे पब्लिक डिरेक्टर हुनुहुन्छ भने आफू त्यहाँ प्रत्यक्ष इन्भल्भ भएको ठाउँमा त उहाँले सुशासन कायम गराउन सक्नु भएको छैन, अथवा त्यहाँ कायम नहुने कन्डिसन हो भने ल म यस्तो ठाउँमा बस्दैन भनेर छोडेर हिँड्न सक्नु भएको छैन, अथवा यो गरेन, यो चाहिँ यो यस्तो हुनु पर्थ्यो, यो कारणले चाहिँ नि यस्तो भयो भनेर लगानीकर्तालाई त सुसूचित गर्नु भएको त छैन। अनि अब आफू प्रत्यक्ष इन्भल्भ भएकै ठाउँमा गर्न नसक्ने मान्छेले अब देशकै यो क्यापिटल मार्केटको के अरे मसिहा हुँ भनेर अब कसरी भन्न सक्नुहुन्छ? त्यसले गर्दा समस्या यस्तै हुन्। अब यो सङ्घ सङ्गठन चाहिँ नि त्यसो नियामक निकायहरूसँग तपाईँको सम्बन्ध कायम गर्ने अनि यसो अलिकति केही त्यहाँको इन्फर्मेसन चुइन्छ कि भनेर पनि त्यतातिर लागेको हुन् कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ। किन भन्दाखेरि अब यसो भेटघाट गर्ने न्युज चाहियो, यसो फोन नम्बर लिनु पर्यो, दिनु पर्यो, के छ कसो छ, त्यसरी व्यक्तिगत फाइदा उठाउनलाई पो हो कि। किनभने कमसेकम 3-4वटा सङ्घलाई त मैले पनि रिक्वेस्ट के गरिसकेँ भने तपाईँहरूले साँच्चै सङ्घ बनाउनै खोजेको हो, लगानीकर्ताहरूको हकहितको संरक्षण गर्नु नै तपाईँहरूको मूल उद्देश्य हो भने सबै भएभरका जति आउँछन् सबैको लागि सदस्यता खुल्ला गर्नुहोस् भनेको एउटा सङ्घले पनि मानेन। तपाईँ सदस्यता लिनुहुन्छ दिन्छौँ, सबैको लागि खुला गर्दैनौँ भने त्यो सबैलाई खुला नभएको ठाउँमा म मात्रै घुसेर के गर्नु नि? सबैलाई खुला गर्नुहोस्, के अरे म पनि लिउँला भने मैले पनि लिइनँ। त्यस्तो हो। अब त्यो के अरे 37 जना सदस्य भएको ठाउँमा 38औँ भएर के काम छ त? कमसेकम 1% त हुनु पर्यो 60-65 हजार सदस्य, अनि पो ए फलानु यत्रो सदस्य भएको सङ्घको प्रतिनिधि हो भन्यो भने अब त्यसको भाव नै अर्कै हुन्छ, पहिलो कुरो। दोस्रो कुरो त्यत्रा सदस्यहरूलाई समेट्नलाई कुनै चान्चुने तयारी, चान्चुने ज्ञान गुणले त्यो सक्ने कुरो पनि हुँदैन। त्यसले गर्दा केही न केही नगरिकन अब त्यत्रो 60-65 हजारले यत्तिकै छुट दिन्छन् त दिँदैनन् नि। अब अहिले त के हो भने आफ्नो ग्रुप उही के अरे यो कम्पनीलाई उचालौँ, त्यो कम्पनीलाई पछारौँ, यति दिनसम्म उचालौँ, त्यसपछि चङ्गाको धागो छोडिदिउँ भन्ने समूहको सङ्घ जस्तो भयो कि। अब त्यसरी चाहिँ नि हुँदैन। त्यसले गर्दा यो सङ्घ त्यो सङ्घ के होइन कि हाम्रो एउटै जात, त्यो चाहिँ के जात त भन्दा लगानीकर्ता। त्यसरी चाहिँ युनाइटेड भइयो भने यो चाहिँ त 6 महिना वर्ष दिनमा धेरै काम गर्न सक्ने देखेको छु मैले चाहिँ। तर त्यही हो, इमान्दारीपूर्वक निस्वार्थ चाहिँ गर्नुपर्छ। त्यति गरेको खण्डमा सबै लगानीकर्ताहरूको साथ पाउने हो भने 6 महिना वर्ष दिनमा यो मार्केटको रङ रूप नै बदल्न सकिन्छ।
हो नि सर, त्यही त हजुरले भने जस्तो अब लगानीकर्ता देश विदेशमा जहाँ छ जहाँ छन् लगानीकर्ताहरू, सम्पूर्ण लगानीकर्ताको हिसाबले जसरी चाहिँ तपाईँको चाहिँ सदस्यता हजुरले भने जस्तो सदस्यता चाहिँ फ्री गर्ने, जो जसले लिन चाहन्छ उनीहरूलाई सदस्यता लिएर त्यसको चाहिँ त्यो एउटा चाहिँ लगानीकर्ता सङ्गठनको चाहिँ त्यो स्वरूप बनाएर त्यसरी जाने हो भने त सबै राज्यलाई त दबाब परिहाल्छ नि सर। त्यो राज्यले चाहिँ त्यसो भएपछि त अब यत्रो ठुलो मास भएको चाहिँ लगानी, यत्रो धेरै सङ्ख्यामा लगानीकर्ता भएको यो सेक्टरलाई त्यसरी चाहिँ उसलाई त नैतिक दबाब पनि पर्छ नि सर। त्यसपछि उसले त बल्ल चाहिँ लगानीकर्ता समस्या सुन्न थाल्छ। अहिले जस्तो चाहिँ यसरी चाहिँ निदाएर बस्न त सक्दैन, त्यसपछि त दबाबै हुन्छ एउटा एउटा सङ्गठन भएको। अहिले त अब चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थका समूहका चाहिँ लगानीकर्ता सङ्गठन छन्, तिनीहरूले इन्साइडर लिन्छन्, आफै आफ्नो स्वार्थ पुरा गर्छन् दुई चारजना, अनि त्यसरी चाहिँ कसरी हुन्छ? अस्ति चाहिँ यो एउटा इन्टरभ्यू पनि आएको थियो नि, त्यो के अरे नेप्सेको चाहिँ चन्द्रसिंह साउद कसले भन्नुभएको थियो त, उहाँले चाहिँ सिधै भन्नुभएको छ त, इन्साइडर न्युज मसँगै इन्साइडर लगानीकर्ताका चाहिँ हामी प्रमुख हौँ भनेर आउने र इन्साइडर न्युज लिएर कारोबार गर्ने, इन्साइडर न्युजको लागि मात्रै आउँथे, यसरी आउँथे, फोन गर्थे भनेर त उहाँले चाहिँ यो चाहिँ सार्वजनिक इन्टरभ्यूमै भन्नुभएको छ नि त। त्यो त भएकै हो। त्यही भएर नै अनि हजुरले भने जस्तो चाहिँ सदस्यता चाहिँ लिनको लागि फ्री नगर्ने, आफू दुई चारजना एउटा ग्रुप बनेर हामी चाहिँ यो भनेर चाहिँ त्यसरी हिँड्ने। यस्तै यस्ता स्वार्थी समूह, स्वार्थी चाहिँ केही दुई चारजना व्यक्तिले यसरी गर्दाखेरि नै यो लगानीकर्ताहरूको चाहिँ अलिकति चाहिँ यो माहौल चाहिँ अलिकति राम्रो हुन सकेन। अब यसको लागि चाहिँ अब खै कहिलेसम्म होला यसो खै कहिलेबाट चाहिँ अलिकति यो सङ्गठन यो गर्ने विषयमा चाहिँ अलिकति परिवर्तन कहिलेबाट आउला र खै सर, हरि सर, खै अब के छ बजारमा अब यस्तै यस्तै छ।
अब यस्तो कुनै चिज यसो ट्रिगर गर्ने चिज चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि अब यो अहिले जुन नयाँ कानुन आएको छ यसले केही कसैलाई कारवाही गर्ने केही तयारी यताउता भित्रभित्रै गरेको छ, केही गरेको छ, अथवा अब पुराना घटनालाई पनि कारवाही गर्न खोज्यो भने चाहिँ त हामीले डिफेन्ड गर्नै पर्छ।
अब अहिले यो कानुन लागू भइसकेपछिको चाहिँमा गरेकै हो रहेछ भने अब हामी उफ्रिएर अब उसले मनपरी कसैले गर्ने, हामी त्यो गैर कानुनी कामको सपोर्ट गर्न के अरे लागि सपोर्ट गर्न चाहिँ हामी गइँदैन। तर त्यो पुरानो घटनालाई चाहिँ नि पेल्न खोज्यो भने अब त्यो हामी जानै पर्छ, किन जात त जनाउनु पर्यो नि लगानीकर्ताको। र मेरो विचारमा यो अहिले जुन नयाँ कानुन आएको, यो कार्यविधि परिवर्तन भएको छ, यसले तपाईँको यो लगानीकर्तालाई एकजुट हुने यो चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
एकदम सर, त्यही त। अब हुन त सर अब हजुरले चाहिँ यो विषयमा त राम्रो अब अध्ययन गर्नुभयो होला, यो धितोपत्र अहिले संशोधन भएको नियमावली यो सबै चाहिँ कुरा राम्रोसँग हेर्नुभयो होला हजुरले। हिजो अस्ति दुईवटा फर्म पनि भर्नुभएको थियो, राम्रै सुनिरहेको थिएँ मैले। तर अब मैले त सबै केलाएर त्यसरी त हेरेको छु नि सर। अब यसरी हजुरहरूले भनेको सुन्दाखेरि गर्दाखेरि त त्यो त्यति धेरै नराम्रो पनि त होइन नि सर, हो र? अब त्यसरी चाहिँ नियतवश कसैले कसैलाई फसाउनलाई, कसैले कसैले कमाएको चाहिँ कुरालाई चाहिँ रिस डाह गरेर फसाउँछु, यो गर्छु ऊ गर्छु भन्ने हिसाबले गरेका कुरालाई त अलग कुरा होला, नत्र भने पुलिसले सिधै आएर पुलिस सिधै पुलिसमा गएर निवेदन गरे दर्ता गरेको भरमा पक्राउ गर्ने त होइन होला नि। पहिला त यो सेवनमै जानुपर्ने होला नि होइन सर? सेवनबाट बल्ल त्यसपछि बल्ल पुलिसमा जाने हो नि त यो कुरा, होइन र? सिधै डाइरेक्ट पुलिसमा त जाँदैन यो कुरा त।
त्यो चाहिँ यसो हुन्छ, कानुनी प्रावधान चाहिँ के हुन्छ भने यसमा प्रष्टै लेखेको छ, सेवनले उजुरी लिन्छ अनि प्रारम्भिक अनुसन्धान एक महिनाभित्र सिद्ध्याएर रिपोर्ट चाहिँ प्रहरी प्रधान कार्यालयलाई पत्राचार गर्छ भनेको छ। अब त्यसपछि प्रहरी प्रधान कार्यालयको प्रहरी निरीक्षक तहले बाँकी अनुसन्धान गर्छ, अनुसन्धान गरेर मिसिल खडा गरेर सरकारी वकिलमा कहाँ बुझाउँछ, सरकारी वकिलले त्यो मिसिल प्राप्त गरेको मितिले 35 दिनभित्र मुद्दा चलाउनु पर्ने नपर्ने निर्णय गरेर मुद्दा चलाउनु पर्ने भएमा जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ भनेको छ। त्यसपछि कानुनी प्रक्रिया सुरु भयो। अब यत्तिकै चाहिँ त हुँदैन। तर कुरो के भने अब धितोपत्र बोर्डले यदि निवेदन दर्ता गर्न मानेन भने सिधै पुलिस कहाँ जान पाइन्छ। पुलिसले मानेन होइन, धितोपत्रले नलेखिकन हामीले केही हलचल गर्ने अधिकार छैन भन्यो भने तपाईँको उसमा जिल्ला सरकारी वकिल कार्यालयमा जान पाइन्छ। जिल्ला सरकारी वकिलले पनि तपाईँको मानेन भने तपाईँको महान्यायाधिवक्ता कहाँ ल यो फलानु जिल्ला सरकारी वकिल कार्यालयले हाम्रो निवेदन दर्ता गर्न मानेन, त्यस कारणले यो दर्ता गराइ पाऊँ भनेर त्यहाँ जान पाउने ठाउँ चाहिँ हुन्छ। अब पुलिसले अब के अरे निवेदन दर्ता गर्न मानेन भने अब त्यसको विरुद्धमा प्रहरी प्रधान कार्यालयमा जान पाइन्छ। प्रहरी प्रधान कार्यालयले तपाईँको निवेदन दर्ता गर्न मानेन भने गृह मन्त्रालयमा जाने प्रावधान छ। त्यो सुरु दर्ता चाहिँ धितोपत्र बोर्डमै हो, तर त्यहाँ निवेदन दर्ता गर्न मानेन भने चाहिँ विकल्प हुन्छन् फेरि।
हरि सर, यो हजुरले म हिजो अस्तिदेखि सुनिरहेको छु हजुरको यस विषयको धारणा। म चाहिँ यसमा अलिकति फरक धारणा राख्न चाहन्छु। किनभनेदेखि सर, यो नेपालमा यो कसैले अनुसन्धान गर्दैन, कसैले केही गर्दैन। अनि त्यसपछि तपाईँको धितोपत्र बोर्डको अब पिसिटी उसले चाहिँ योभन्दा अगाडि गरेका एक्टिभिटिजहरूबाट पनि तिनीहरू चाहिँ त्यो गलत काम गर्नेहरूलाई एकदम प्रोत्साहन मिलेको छ होइन। अनि त्यति भन्दै गर्दाखेरि आज भोलि पुलिसले कुनै पनि घटनालाई पुलिसले इन्भेस्टिगेसन गर्न पाउनु भनेको त त्यो देशका आम सर्वसाधारणको लागि र लगानी सच्चा लगानीकर्ताको लागि त एकदम बेस्ट कुरा हो नि सर। तर कसैले लगानी इन्भेस्टिगेसनै छैन भन्ने हिसाबले गर्दाखेरि तपाईँको त्यहाँ यति एक्टिभिटिज हुँदा रहेछन् यो सेयर मार्केटमा, यो कम्पनी विरुद्ध सूचना बेच्नेदेखि लिएर तपाईँलाई त्यो लाग्छ कि लाग्दैन होइन। अनि त्यसपछि अब जुन यो विभिन्न यो उहरू यो सामूहिक फन्डहरू पैसालाई चाहिँ दुरुपयोग गर्ने। अब भोलिका दिनहरूमा आज त के छ भनेदेखि सूचना बेच्यो, केही पैसा कमायो, तर यसले भोलिसम्म पोल्न सक्छ मलाई, मेरो 5 वर्ष 10 वर्ष 20 वर्षपछि मेरो रिटायर लाइफमा पनि पुलिसले इन्भेस्टिगेसन गर्न सक्छ भने त त्यो क्रिमिनलहरूको चाहिँ मानसिकतालाई कन्ट्रोल होस् होइन, त्यसको साइकोलोजी डाउन होस्, त्यो गर्न छोडोस्, प्रोत्साहित नहोस् भनेर त्यो गरेको हो नि त सर। यो त एकदम राम्रो कुरा हो जस्तो लाग्छ है मलाई। किनभनेदेखि भोलिका दिनहरूमा कसैले केही गरेको देखिँदैन, जसले जति गरे पनि, जसले सूचना बेचेर हेर्दा हेर्दै उसले घर बनाइसक्यो कुनै कम्पनीको अब राम्रो पोस्टमा बसेको मान्छेहरूले होइन, सूचना सेयर गरेर उसको आफन्तहरूलाई किनेर अथवा ठुलो पुँजीपतिलाई किनेर उसले अर्बौँ गरिसक्यो, अर्को हेर्ने मान्छे म हेरेको हेरेँ भएँ, आज आखिरी न कानुनले समाउनु रहेछ न केही रहेछ भनेर ऊ मान्छे त के हुन्छ, प्रोत्साहित हुन्छ नि त। तर कोही एकजना मान्छे पक्रियो भने ओहो कुनै दिन ऊ पक्रिने रहेछ, कुनै दिन चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्ने रहेछ, सबै कुराहरू आउने रहेछ भन्ने यो कुराहरू पनि एउटा मान्छेलाई डर हुन्छ। अनि डरले नै हो क्रिमिनलहरूको घट्ने सङ्ख्या घट्ने भनेको। र खुल्ला कानुन र फ्री कानुनले गर्दा धेरै क्रिमिनलहरू बढ्ने कुरो त्यताबाट पनि हुन्छ। र ग्रुपमा बोलाउने, उसमा हरेक ठाउँमा चाहिँ बोलाएर ग्रुपिङ ट्रेडिङ गर्ने, यो पुलिसले इन्भेस्टिगेसन त जरुरी नै थियो नि सर यो मार्केटमा। त्यही भएर पनि अहिले यो एकदम स्पेकुलेटिङ अनि ग्रुप ट्रेडिङ तपाईँको हरेक कुनै पनि च्यानलमा हेर्नुहोस्, कुनै पनि उसमा हेर्नुहोस्, मेरो चाहिँ ग्रुपमा आउनुहोस्, म ट्रेडिङ गराउँछु, यस्तो त्यस्तो पेड ग्रुप छ भनेर, त्यो भनेको त्यो त एकदम गलत कुरा हो नि। तर उनीहरूलाई पनि एउटा कानुनको एउटा राज्यको डर त हुनु पऱ्यो नि सर। डरै भएन भने अब फौजदारी मुद्दा लाग्ने होइन, क्रिमिनल केस लाग्ने होइन, होइन, तर देवानी टाइपको मुद्दा लाग्ने होला यसमा। त्यो एडमिनिस्ट्रेटिभ मुद्दामा भनेको गलत गरेको मान्छेलाई त पुलिसले गर्न त पाउनु पऱ्यो क्या, त्यो त डेफिनेटली पाउनु पर्ने सबैको राइट हो नि सर। अब त्यो धितोपत्रले गर्ला भनेर अहिलेसम्मको रेकर्डै छैन होला, बहुत कम रेकर्ड होला होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यो पुलिसले गर्नु भनेको क्रिमिनलहरू झन् नफस्टाउन्, झन् ऊ नहुन् भन्ने हिसाबले त्यो चाहिँ एकदम राम्रो लाग्छ सर मेरो विचार चाहिँ। हजुरको यसमा थप केही छ भने थप्नु होला सर।
यस्तो के अरे कुनै नयाँ पोलिसी आउँदाखेरि अब सुरुमा अलिअलि पोजिटिभ नेगेटिभ असर चाहिँ पर्न सक्छ, तर लङ टर्ममा चाहिँ नि हुनुपर्ने यही हो कि अनुसन्धान चाहिँ गर्न पाउनुपर्छ, मार्केट फेयर हुनुपर्छ। अब छ के भने 10% चाहिँ कमाउने, 90%ले गुमाउने कन्डिसन छ अहिलेको मार्केटको। तर हुनु के पर्यो भने कमसेकम पनि 60%ले त कमाउन्। त्यसको लागि यो एउटा सरकारले चालेको कदम हो। त्यसमा हामीले पनि अब जस्तो भनौँ न पर्सनली भन्दाखेरि मैले त्यस्तो हुने खालको केही अहिलेसम्म काम गर्नु त परै जाओ सोचेको पनि छैन। अब अफर नआउने त होइन, ल यसो गरौँ, यो ग्रुपमा मिलौँ, यसलाई के बुस्ट गरौँ, अर्को के गरौँ, के यस्ता यस्ताहरू अफर त आउँथे। तर के भने अब मैले त कतिसम्म गरेँ भने त्यो के अरे 300-400 कतिमा किनेको सेयर यसको झन्डै डबल हुन्छ भन्ने त मलाई थाहा थियो, तर मैले सर्वोत्तमको आइपिओ भरिनँ, किनभने मनले मानेन। यो बिजुलीको बिलै नतिर्ने कम्पनीको के आइपिओ भर्नु लज्जा भने योपालि पहिलोचोटि हो, झन्डै झन्डै 20-22 वर्षपछि आइपिओ नभरेको पहिलो होला। अब यस्तै हो के अरे कुनै कुरो तपाईँले भने जस्तो पछिसम्म पोल्छ भने जस्तै मेरो पनि त्यो पोल्ने गरी काम गर्ने चाहिँ बानी छैन। अब मलाई चाहिँ चाहिएको के मात्रै हो भने मसँग जे छ यो बढोस्, त्यसैबाट भएको कमाइ भयो भने पुग्छ, त्यो अरू यताउता जाल झेल ढाँट छल यताउता गरेर कमाउनु नपरोस् भन्ने चाहिँ नि कन्सेप्ट हो।
अनि तपाईँले भनेको कुरो यो जुन यसले बिजुलीको बिल तिरेन, यो कुरा चाहिँ मलाई ठिक लागेन भन्नुभयो। यही हो सर सिद्धान्त भनेको। मान्छेको जीवनमा के कमाइस्, कति पढिस्, कति बुझिस्, कतिवटा डिग्री छ भन्यो भने एउटा सिद्धान्तमा म आफ्नो सिद्धान्तमा अडिन्छु कि अडिन्न भन्ने यो चाहिँ एकदम इथिकल कुरा हो होइन। यो चाहिँ एकदम सबैले सिक्नुपर्ने कुरा हो क्या जीवनमा होइन। जस्तो एउटा भनाइ छ महात्मा गान्धीले होला सायद, अनि एकजना साथी आएर गफ गर्दाखेरि चाहिँ उहाँले एउटा बत्ती निभाएर अर्को लाइट बाल्नु भएको थियो अरे। अनि किन जुन लाइटले नै एउटै होइन र भन्दाखेरि यो मेरो अफिसियल कामको लागि थियो, यो मेरो व्यक्तिगत भेटघाट हो तिम्रो, त्यही भएर म यसमा चाहिँ यो मेरो मट्टीतेल खर्च गर्न चाहन्न मेरो राज्यको भन्थ्यो अरे। त्यो भनेको एउटा कन्सेप्ट हो, एउटा मान्छेको त्यो एउटा सिद्धान्त हो। र अहिले भनेको तपाईँको सिसिटिभी क्यामेरा अथवा मिडियाभन्दा बाहिर चाहिँ राम्रो काम गर्नु पर्दैन है। त्यो हाम्रो चाहिँ जुन तपाईँले भन्नुभयो अहिले आफ्नो व्यक्तिगत सिद्धान्त, व्यक्तिगत आचरणहरू होइन, अनि हाम्रो आत्मस्वाभिमान त्यो चाहिँ बेद्दा हुन्छ है, मिडिया र क्यामेराको बाहिर चाहिँ बेद्दा हुन्छ है, पब्लिक फोरमभन्दा बाहिर बेद्दा हुन्छ है भन्ने खालको टाइपको छ होइन। तर अब इथिकल रूपमा अहिले एकजना हाम्रो छोटेलाल सर पनि मलाई अलिकति इथिकल जस्तो लाग्छ होइन। तर उहाँलाई यति विवादित यति विवादित बनाएर यस्तोमा तान्ने, अनि त्यसपछि अब अलिकति राम्रो मान्छेलाई सक्नै खोज्ने मात्रै छ के अरे परिपाटी सर। अब उहाँ सर त्यति नराम्रो जस्तो त लाग्दैन मार्केटमा, त्यति दुई चार पैसाको लागि त्यति धेरै गिरेर काम गर्ने जस्तो पनि लाग्दैन। तर अब त्यस्ता दुई चारजनालाई सक्न पायो भनेदेखि फेरि सबै त्यो झुन्डाहरूकै राज हुन्छ भनेर पनि होला सर। त्यो भएर अलिकति इथिकल ऊहरूको पनि अभाव भइरहेछ क्या। लगानीकर्ताहरू त जसरी भए पनि जुन पैसाले भए पनि आफूलाई सोर्न पाएदेखि र आफूले चाहिँ त्यो पैसाहरू चाहिँ एउटा बटुलेर अनि त्यो आत्मसन्तुष्टि नै मिल्छ मिल्दैन थाहा छैन मान्छेहरूलाई रहर होइन। तपाईँको अब म अलिकति बिजी भएँ सर।
आवाज आएन तपाईँको।
अलि म बिजी भएँ भन्दै हुनुहुन्थ्यो, सायद केही काममा बिजी भएर होला सर।
ए त्यो के अरे छोटेलाल रौनियार उहाँ चाहिँ दुई ग्रुपको च्यापमा पर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ त उहाँले पनि अब
कारण के हो कि सर?
त्यतिको सिनियर मान्छेले आफूले पनि बुझ्नुपर्ने हो।
यहाँ हजुर हरि सर, बोल्नु बोल्नु।
हजुर हजुर, अब त्यही हो कुरा। र यहाँ जति साथीहरू हुनुहुन्छ म चाहिँ उहाँहरूलाई के अनुरोध गर्छु भने यो मार्केटमा डुबिएला के होला कसो होला भनेर अलिकति तरिका पुर्याएर काम गर्नुभयो लगानी गर्नुभयो भने डुबिन्न के। कमसेकम जस्तो हामी यहीँ यत्रो मान्छे 50-60 जना कतिजना छौँ होला अहिले। अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हावा अब बौद्धबाट कोटेश्वरतिर चलिरहेछ कि कोटेश्वरबाट बौद्धतिर चलिरहेछ कि अथवा पेप्सी कोलाबाट सिनामङ्गलतिर चलिरहेछ कि अथवा सिनामङ्गलबाट पेप्सीतिर चलिरहेछ भन्ने कुरो यति कुरो चाहिँ बुझिन्छ क्या यहाँ छलफल। ए यिनीहरूले भोलि चाहिँ बढाउने रहेछन्, भोलि घटाउने रहेछन्, अहिलेको स्थिति यस्तो रहेछ भन्ने कुरो यहाँ छलफलमा कुरा सुनेपछि त्यति कुरो चाहिँ बुझिन्छ है। तर अब उल्टो कतिपय चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हामी सबै लगानीकर्ता हुने हुनाले अब आफ्नो स्वार्थ भएको हुनाले कहिलेकाहीँ जे कुरो चाहिँ नि आउँछ त्यसको उल्टो बुझ्नुपर्ने चाहिँ हुन्छ है। फेरि त्यो मान्छेको नेचर अनुसार जस्तो अब मेरो बानी के छ भने मलाई लागेको कुरो म सुल्टै भन्छु, उल्टो भन्दैन। तर मैले सुन्दाखेरि चाहिँ के पाउँछु भने त्यो आफ्नो जे भ्यू हो त्यसको ठ्याक्क उल्टो बोलिरहेको पनि देख्छु कहिलेकाहीँ। त्यसले गर्दाखेरि अब कसले बोलेको चाहिँ नि सुल्टो मान्ने, कसले बोलेको चाहिँ नि उल्टो बुझ्ने भन्ने कुरो चाहिँ नि आफूले तय गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हुन त अब यहाँहरू मभन्दा पनि अनुभवी हुनुहुन्छ होला होइन, तैपनि अब मेरो अनुभव चाहिँ सेयर गरेँ।
हस् सर, हस्। अब तल्लो भएको कोही सर म्याडमहरू कोही माथि आउन चाहनुहुन्छ भने माथि आउनुहोस् होइन। अब आफ्नो केही कुरा यहाँ त्यस्तो यहाँ बोलेर विज्ञ नै हुनुपर्छ, यो जान्ने सुन्ने नै हुनुपर्छ भन्ने कुरा छैन। आफूले आफ्नो विचार राख्ने हो होइन। बजार भनेकै आफ्नो विचार राख्ने हो। बजारको विषयमा कसैलाई चाहिँ जान्ने 100% जान्ने कोही पनि हुँदैन। एउटा विचार राख्ने हो। त्यो विचारमा चाहिँ अब सबैको एउटै विचार हुँदैन, विचार फरक फरक हुने भएर नि यो बजार चलेको हुन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अझै माथि आएर बोल्न उठ्नलाई त्यस्तो उयो गर्नु पर्दैन होइन। अनि है सर, त्यही त यो अलिकति चाहिँ लगानीकर्ताहरूलाई सायद यो लगानी सम्मेलन नजिकै आएको भएर केही आश पनि थियो कि सर, यो बजार चाहिँ माथि लानको लागि नीतिगत हिसाबले पनि केही चाहिँ राज्यले चाहिँ चासो दिन्छ होला भन्ने चाहिँ लागेको हो। तर चाहिँ त्यो नहुँदाखेरि चाहिँ बजार पेनिक भएको पनि हुनसक्छ। अनि अर्को मलाई व्यक्तिगत हिसाबले लागेको सर, बिग मनीहरूले जब पनि कुनै नीति नियम चेन्ज गर्ने बेला, जस्तो यो मौद्रिक।
यसरी त भएन नि।
यस्तो ताल।
होइन।
अनि ल ठिकै छ परिवर्तन दाइ, अब छोडिदिउँ। अस्ति ब्लकमा कारोबार भएको थियो नि लक्ष्मी शरण राइसको, दाईको कुरा सुनेर म किनिहालेँ।
हो त।
हेर्नु के गर्ने हो?
किन्नु होइन, तपाईँले अहिले कतिमा किन्नुभयो भन्नु त, तपाईँले ल नाटी भन्नुहोस् कतिमा किन्नुभयो ल।
त्यो अस्तिको कारोबार कतिमा भएको थियो दाइ? त्यो लाख लाख किता भएको थियो नि एकैचोटि ब्लकमा।
ए मैले
त्यो लास्ट कारोबारमा गरे हो कि मैले। के गर्ने गर्ने यार, अब फेरि रिपोर्ट पछि आइदियो के, पहिला नगर्नु पर्ने रहेछ होइन।
तपाईँले होइन, तपाईँको अब म एउटा कुरा सोध्छु तपाईँ, होइन, म तपाईँलाई इमान्दारपूर्वक एउटा कुरा सोध्छु।
त्यो दिन कस्तो लाग्यो भने, सुन्नु सुन्नु सुन्नु, परिवर्तन दाइलाई मैले रोकेँ एकैछिन। त्यो दिन कस्तो लाग्यो भने ब्लकमा कारोबार भयो यार, यिनीहरूले 15-20 रुपियाँ बढाउँछ कि जस्तो लाग्यो। अनि यसो हेरेर ख्वात्ता हानिदिएको, अर्को त्यो दिन केही भएन, त्यसपछि बिदा भइगयो, रिपोर्ट आइहाल्यो, रिपोर्ट आउँदा अर्कै भइगयो कि।
ठिक छ, म तपाईँलाई एउटा कुरा इमान्दारपूर्वक सोध्छु, तपाईँले नढाँटिकन भन्नुहोस्, तपाईँले चाहिँ सेयर बजारमा छिरेको कति वर्ष भयो? नढाँटिकन भन्नुहोस् है, ल भन्नुहोस्।
म छिरेको 8 वर्ष भयो परिवर्तन दाइ।
8 वर्ष भयो। तपाईँले चाहिँ लक्ष्मी सनराइज ब्याङ्क किन्दाखेरि त्यो 7% बोनस नखाइकन बुक क्लोज भएपछि किन्नुभयो, बुक क्लोज भएपछि कुन्ने भयो।
खाइनँ मैले, खाइनँ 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 खाइनँ। तपाईँले खानुभयो हो त्यो, मलाई थाहा छ त्यो।
हो, मैले त 183मा किनेको थिएँ, किन नखाने, खाइहाल्ने।
हो हो।
भनेपछि तपाईँले चाहिँ 160मा अस्ति किन्नुभयो, कतिमा किन्नुभयो?
त्यही रेन्ज हो दाइ।
51मा हौ, 51मा, 160मा होइन, 51मा। ल,
51मा हो कि?
151मा सेयर किनेर पनि आत्तिने यस्तो मान्छे तपाईँ त।
आत्तिने होइन नि दाइ, यहाँ अर्कै कुरा आयो नि त। अब 10-15 रुपियाँ तल जान्थ्यो भन्ने कुरा आयो नि त। अब यहाँ अर्कै भयो कि, माहौलै चेन्ज भयो कि।
ल भयो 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 भयो, अब म तपाईँसँग केही कुरा गर्दिनँ। 151मा सेयर किनेर पनि हक्कानिने आत्तिने नआत्तिने।
होइन, त्यो होल्ड गरेर त सकिहाल्छु, त्यो ठुलो कुरो भएन कि, मैले त्यो भन्न खोजेको होइन। तर टाइमिङ चाहिँ अलि अलि गलत भएछ एक दिनले भन्न मात्रै खोजेँ अब मैले।
तपाईँले कमाउने लक्षण ल्याइसक्नुभयो, अब चुप्प ठिक छ, एक दिन दुई दिनको कुरोलाई छोडिदिनु। तपाईँले कमाउने लक्षण ल्याइसक्नुभयो, चुप्प लाएर तालचा लाएर पनि साँचो पानीको पोखरीको माझमा हुर्याइदिने, सक्यो, फिनिस।
ओ कुरा बुझ्नुभयो त? तपाईँले लक्ष्य नै ल्याइसक्नु भएछ त, अब के गर्नुहुन्छ?
अनि त्यो त मलाई राम्रै थाहा छ के कहाँनिर कस्तो लक्षण आउँछ भन्ने होइन। 8 वर्ष भयो मान्छेले चाहिँ दुई तिनवटा, दुईटा बुल दुईटा बियर चाहिँ हेरिसकेका मान्छे हो, त्यो ठुलो कुरै भएन होइन।
ए, मैले तिनवटा बुल दुईवटा बियर हेरेँ हो मैले चाहिँ।
अनि कुन लेभलसम्म आउँछन्, के हुन्छन्, कसो हुन्छ भन्ने पनि थाहा पाएकै हो।
म फेरि तपाईँलाई
त्यही पनि भन्न खोजेको एक दिनको मिस्टेक भयो भन्ने कुरा मात्रै गरे हो मैले, अरू केही भने होइन।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले दसैँ सोध्नु भएको छ।
त्यसलाई चाहिँ मैले नराम्रो भने होइन कि मैले त्यहीँ गरेँ एकदमै खराबै गरेँ भन्न खोजेको होइन कि एक दिन मात्रै मैले वेट गरेको भए 2-4 दिनपछि चाहिँ अगाडि बढ्न सकिन्थ्यो होला जस्तो लागेको थियो, राम्रो हुने रहेछ जस्तो लागेको थियो मेरो
एक दिनले 2 रुपियाँ 3 रुपियाँको फरक पर्ने त हो नि, के फरक पर्छ र?
ल अब
लागि। र त्यो पनि नराम्रो होइन।
तपाईँले एउटा कुरा बताउनुहोस्, तपाईँले दुईवटा बिल के अरे दुईवटा बुल दुईवटा बियर अनुभव गर्नुभएछ, त्यो दुईवटा बुल के कारणले आयो, दुईवटा बियर के कारणले आयो? ल यसको चाहिँ सामान्य एउटा सप्रसङ्ग व्याख्या गर्नु त।
फर्स्ट बुल चाहिँ क्यापिटल इन्क्रिमेन्टको कुराले आयो ब्याङ्कको होइन। अनि त्यसपछि बिचमा गएर 1881बाट डाउनफल भएर फेरि पनि एउटा सानो मिनी आयो। त्यो मिनी भनेको चाहिँ इन्सुरेन्सले ल्यायो होइन, 1600सम्मको। अनि त्यसपछि त्यो 1098सम्म आयो। 1098 पछिको बुल 1800सम्मको त त्यो टेको लाएर त्यो के भन्छ त्यो डिम्याट पनि खोलिदिएको थिएन क्या, त्यो भन्छ नि के म्यानुअल थियो, डिम्याट गर्न नपाउने, यो नहुने, 20 दिन लाग्ने पेस गर्दा पनि, अनि सप्लाई कम हुने, मूल्य राइज हुँदा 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 अनि त्यो टेको लाउँदा लाउँदा सेभेनले पनि टेको लगाएको हो कि त्यो बेलामा टेको लाएर चाहिँ त्यो कटाइदियो अलिकति टाइम होइन। 1800 पुग्दा पुग्दै अनि ख्वात्त कोभिड आयो। कोभिड आउने बित्तिकै चाहिँ हाइक भइहाल्यो कि, हाइक भयो। 1800 पछिको 3200सम्मको टाइम त कसैले पनि अनुमान गर्नै नसकिने आयो। अनि त्यसपछि झरे हेर्नु, झर्दा पनि त्यसरी नै झऱ्यो।
नेप्से सरले भन्दा पहिला
अनि झर्दा पनि त्यसरी नै।
172मा ग्याप फिल गर्न आउँछ भनेर गौतमजी त कहिले हुनु?
हजुर सर,
ए यो नेप्से सरले 100 आउँछ भन्नुभन्दा पहिले हाम्रो क्लब हाउसमा हल्ला भइसकेको है। 172मा ग्याप छ अरे, त्यो ग्याप फिल गर्न चाहिँ आउँछ अरे है। त्यही कुरा भयो त्यो अस्ति नै।
172मा के भन्नुभयो सरले?
172 फेरि के आयो कुरो, मैले कुरै बुझिनँ।
मैले पनि कुरो बुझिनँ, ठ्याक्कै फेरि ग्याप फिलको कुरा गर्नुभयो।
172 होइन, 1800 भन्दा तल मरिगए पनि आउँदैन ल।
अनि त्यस पछाडि चाहिँ त्यो यसरी अस्वाभाविक तरिकाले गयो होइन। कस्तो भयो भने त्यो बेलामा चाहिँ ब्याङ्कले लिड नगरेसम्म चाहिँ बुल आउन्न भन्ने कुरा थियो हेर्नु परिवर्तन दाजु होइन। यस्तो चकमा दिएर गयो त्यो बुल होइन, कता कताबाट हाइड्रोले अरूले ख्वातखुत पारेर माथि पुऱ्याइदिइहाल्यो।
अनि पुगेपछि ब्याङ्क चल्छ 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 भनेर हेरेको 1800देखिबाट 3200सम्म हेर्नु त 1200 इन्डेक्स, 1400 इन्डेक्स जहाँसम्म डबल त भयो, डबल नहुने कुरै भएन। त्यो चाहिँ तनावै थियो कि त्यो बेलामा ब्याङ्क होल्ड गर्नेलाई अहिले पनि छ, मैले नै होल्ड गरेको छु अलिअलि। तर त्यो होल्डिङ भनेको चाहिँ त्यो ब्याङ्क होल्डरहरूको होल्डिङ चाहिँ अर्कै पाराको होल्डिङ हुन्छ। त्यो प्ले गर्ने टाइपको होइन कि अर्कै टाइपको हुन्छ त्यो, अहिले पनि छ मेरो। अनि त्यसरी गइदियो। अनि त्यो थाहा नपाइकन फेरि ठ्याक्कै भित्रभित्र के के भइगयो, सबै मान्छेहरू घरभित्रै थिए। घरभित्र हुँदाहुँदै को कोले साँठगाँठ गर्यो। मलाई चाहिँ थाहा थियो 3000 भन्दा माथि चाहिँ इन्डेक्स लानुहुन्न है भनेर राष्ट्र ब्याङ्क अनि धितोपत्र बोर्ड, अर्थ मन्त्रालय अनि त्यस सिडिएस, सहकारी लगायतको एउटा मिटिङ बसेको थियो त्यहाँ ठुलो मान्छेहरूको। अनि राष्ट्र ब्याङ्कबाटै त्यो कुरा आएको थियो 3000 भन्दा माथि लानुहुन्न भन्ने, किनभने त्यहाँभन्दा माथि चाहिँ गयो भने बबल क्रिएट हुन्छ भन्ने थियो। तर आफूले बेच्न पाएन। अब त्यो त्यति इन्फर्मेसन थाहा पाउँदाखेरि पनि मैले सिधै थाहा पाएको इन्फर्मेसन थियो, साँच्चीकै भनेको मैले। तर मैले बेच्दै बेचिनँ कि म त्यो पत्यारै लागेन कि त्यत्रो ठुलो मान्छेले भन्दाखेरि पनि होइन जस्तो लाग्यो कि कहाँ यस्तो राम्ररी गइरहेछ, इन्भाइरोमेन्ट यस्तो राम्रो बनिरहेछ, जताततै पोजिटिभै पोजिटिभ छ, कहाँ हुन्छ, अझै माथि जान्छ भन्ने लागेको थियो। अनि त्यो 50वटा कम्पनीको ठ्वाक्क त्यो प्लानली हाने हो, त्यो 5-7वटा निकाय बसेर प्लानली गरे हो, त्यो ठुलाहरूलाई सबैलाई थाहा थियो। मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो नलेज लेभल अनुसार, मलाई आएको इन्फर्मेसन अनुसार। अनि त्योसम्म ठुलाहरू केहीले बेचिसकेका थियो। अनि त्यो आउँदा आउँदै पनि बेच्नु नभएकोले कहाँ हुन्छ यस्तो उस्तो भनेर विरोध गरेको थियो। अनि गर्दा गर्दै चाहिँ होला होला भन्ने थियो, जान्छ यति र उति भनेर धर्का देखाइएको थियो 5000 कति कति भन्ने।